आज भने चाहिँ हामी खोला आएको छौँ, हाम्रो रुङदुङ खोला। साथीहरूसँग आएको छौँ हामी। र विशेष आज चाहिँ हामी सानो एउटा पिकनिक जस्तो है, वनभात जस्तो हामी आएको हो। यो चाहिँ हाम्रो ब्रिज भनौँ। म चाहिँ एकछिन यहाँनिर खोला आएको छु। हुन त अब यहीँ आएको हो, हुनुको लागि गाडी माथि रोकिरहेको छ, साथीहरू माथि हुनुहुन्छ। हाम्रो रुङदुङ खोलाको ब्रिज भनौँ यस्तो छ। यहाँबाट नि आवात जावत हुन्छ, रासन पानीहरूको यहाँबाट नि यसरी कति हेर्नुहोस् न जोखिमपूर्ण छ है। रासन पानीहरू आवात जावत गर्ने अब मेन एउटा हाम्रो बदामताम र माने डाँडा उता ग्ल्यानबोर्न तकदाह स्टेटहरूलाई एउटा जोड्ने नै यही हो। यही काटेर जानुपर्ने हुन्छ हामी होइन। हाम्रो गाडी चाहिँ यहाँ चाहिँ साथीहरू यता हुनुहुन्छ, यहाँ हाम्रो विशाल साथी हुनुहुन्छ, यता हाम्रो नवीन साथी हुनुहुन्छ। यो खालको कालो गाडीमा गयो हुँदैछ नि त। गाडी चाहिँ कालो होइन, कालो चाहिँ भएको, हात त कालै हुने रहेछ। हामी चाहिँ एकदम 12 नम्बर भनेपछि मानडाँडा क्रस गरेर जानु हुनेछ। लु खोला छ हामी चाहिँ। यही त हो मजा नि है। यति सफा भएर आएको होइन, आज तल जानुपर्छ भने लुगा
आमामामा
लु एक्लै त हुँदैछ।
ओह्रालो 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 है।
भने चाहिँ हामी रङ्गेली ब्रिज आइपुग्यौँ। हाम्रो सवारी साधन चाहिँ माथि नै एकछिन रोकेको कारणले गर्दा हामी चाहिँ एकछिन हिँडेर आइदिएको। रङ्गेली ब्रिज, रङ्गेली खोला। यहाँ चाहिँ पुरा झिँगे माछा पाउँथ्यो साथी पहिला। यो यता चाहिँ झिँगे माछा, रङ्गेली खोला, यो उकालो रङ्गेली। यहाँनिर आउनुभएको यतिले पनि त हेर त जोडेको पुल भन्ने चाहिँ त्यस्तो हो, यसरी जोडिन्छ हो। हेर्दा सानो छ तर यही पुलले गर्दा फेरि पनि उतापट्टि उयो भयो। अब यसले कम्बल बगानलाई जोड्ने ब्रिज चाहिँ यो चाहिँ आउँदैछ। यहाँ साथीहरू आइपुग्नु भयो। रङ्गेली खोला चाहिँ हामी आइसक्यौँ। साथीले खानापिना बनाउने कुरो गर्नुहुँदैछ यहाँनिर।
खानापिनाहरू अहिले के जाउँ न अन्त।
त्यहाँ भैँसी नखानेलाई बनिँदै गरेको डिस। यहाँ पर भने चाहिँ हाम्रो यी साथीभाइहरूले मसला पिउने चिजहरू चाहिँ यहाँ चाहिँ फ्रिजमा राखिरहेको छ हाम्रो जुसहरू, कोल्ड ड्रिङ्कहरू यहाँ छ, फ्रिजमै छ हाम्रो। धन्ना घाम चाहिँ गएको छ अहिले चाहिँ। चामल धुनुहुँदैछ हाम्रो नवीन साथीले चाहिँ यहाँ। सिमरायो पनि रहेछ, सिमरायो।
सबै रहेछ हौ।
यो त मासुमा हाल्यो भने त लुपुक्कै हुन्छ नि है, दामी हुन्छ नि। हाम्रो यहाँ भाइ विनोद ड्युटीमा छ अहिले, यहाँ ड्युटीमा छ। के भयो सर तपाईँको?
डढेछ नि हौ।
ल।
भात चाहिँ डढेन रहेछ, पानी डढेछ।
भातको पानी पनि डढेछ अरे।
कालो खालको लसुन नि।
खै यहाँ हालिहालेछ नि।
ए, कुकिङ हुन्छ, कुक हुन्छ स्याही। आम्माम है।
यहाँको सबै नि भैँसी, माछा, कुखुरा एकै ठाउँ।
पकाउने चाहिँ यता हुनुहुन्छ। भनेपछि माछाको लागि चाहिँ यो। यति हो मासु चाहिँ?
मासु यो पाँचजनाले खालि खाने।
होइन, अघिको नअटेको यही हो?
हजुर, नअटेको।
भैँसी घट्छ त नि तर है?
घट्छ।
आमा, यो पनि? ए, ए, लु। लु, यो के हो त्यो? गङ्गेटा होइन? दिनुहोस् न है, दिनुहोस्।
राले हुन्छ होला मराले।
यो एरियाको नाम के भयो जग्गा? 12 नम्बर नि है? टिफिन ढुङ्गा मुनि है? 12 नम्बर सिकारी भात पकाउने जग्गा भन्दो रहेछ यो जग्गालाई चाहिँ। हाम्रा साथीभाइहरू पनि सबै आइसक्नु भएको छ। अब आज कति घरमा है, अब यसो जाउँ न भनेर आएको, त्यस्तै खासै इन्ट्रेस्ट त लाग्दैन कि, तर पनि एउटा हुन्छ नि, यता भिन्दै हुँदैछ फेरि यो। ठिक छ है सम? यो पा हो? माछा खानुमा न? गङ्गेटा पनि छ होइन? अनि यो पा खाएर चाहिँ तपाईँलाई जिउ दुखाइ जाति हुन्छ है खासमा चाहिँ।
जिउ दुखाइ जाति हुन्छ। म युट्युब डक्टरै हो।
अच्छा। भन्नुहोस् न ल।
यो गङ्गेटा युट्युब बनाउनु त।
आधी खाएर देखाउनुहोस् त। अब खानुहोस् न मजाले। हाँसिरहेको छ, देख्छ त। अर्को, अर्को। यता बनिँदैछ, गएको गएकै छ। स्टक चाहिँ हुनै पाएन। कुखुराहरू पनि खाएको जस्तो देख्दैन त है। साथीहरूले अहिले चाहिँ खानाहरू खानुहुँदैछ हो। उहाँहरूले चाहिँ भैँसी कुखुराहरूसँग चाहिँ खायो होइन। हामी भन्ने कतिजना छौँ नखाने चाहिँ एकदम माछाकै सुपसँग खाने नि हो। माछा पनि अलिअलि मार्नु भएको छ, मारेको छ के र एउटा किनेर ल्याएको माछा भनौँ न। अब चाहिँ खाना खायो हुन्छ, माछाको सुप, भैँसी, साथीले पनि सुरु गरे। अब भने चाहिँ खाना खाइसकियो। बुबुले चाहिँ एउटा खानाको सुपको स्वाद लिनुहुँदैछ, माछाको सुप खानुहुँदै थियो कि तलै पुगेर खानुहुँदैछ नि। हावाको चिसो हावामा क्या हुन्छ नि, खोलाको हावा सरर गर्दै सुप लानु भएको अरे। ल, अब हाम्रो आज भने चाहिँ यति नै, अब हामी लाग्छौँ घरतिर। खानाहरू खाइसकियो, अब भने चाहिँ हामी लाग्ने है। कति घरमै खालि बस्नु हो, घरकै काम गर्नु हो। एक दिन चाहिँ सुत्तै जानु छ हो, कसलाई थाहै पनि हुँदैन कहिले जानुपर्ने कहिले, तर पनि गाडी यहीँ छ हाम्रो, यहीँ छ। चाहिँ जाने हो घर हामी। गाडी पनि रेडी सेडी भइसकेको छ। ल, अब जान लागेको। ए, यहीँ हो गाई पाल्ने जग्गा चाहिँ।
मकै चरेको रहेछ हिजो हेरेको।
अब चाहिँ हामी घर लाग्दैछौँ। यो प्रकटन।
रगड हान्ने साथी हो।
यसको चाहिँ म मालिक हो।
यसको मालिक?
हजुर।
यसको चाहिँ मालिक रहेछ।
मेरै पर्छ नि।
अच्छा, उहाँकै पर्छ अरे यो ढुङ्गाहरू।
भयो भने किन्ने मान्छेहरूले बेचिदिउँ भन्दैछु साथी।
ए हुन्छ हुन्छ। हजुर, यसलाई फेरि यता दिइहाल्यो।
यता होइन, तपाईँको पर्छ होला कि यो तेर्सो डल्लै मेरो हो नि।
दुई तिन पिस त होइन हौ, यहाँ अब आउँदैछ सबैले उयो गरेर। खासमा त उयो राख्नुपर्ने हो नि त।
एउटा पोलिथिनमा छुट्याउनु भयो नि भनेको नि, भाग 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 भाग।
माछा बढायो भने अब। होइन, हाम्रो उहाँ बुबुले गर्छ नि, बुबु आउनु पर्यो।
हाम्रो खै मन्दिर।